दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। फागुन 21 गते तय निर्वाचनलाई दृष्टिगत गरी मुलुकमा राजनीतिक ध्रुवीकरण निकै तीव्र भएको छ। पछिल्लो समय उज्यालो नेपाल पार्टीमा आबद्ध कुलमान घिसिङ पनि रासोपामा आबद्ध भएका छन् र उनी रासोपाको उपसभापति भएका छन्। यसअघि काठमाडौँ महानगरका चर्चित मेयर बालेनले पनि रासोपा जोइन गरिसकेका छन्। प्रमुख दलहरूले आफ्नो समानुपातिकको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेका छन् र अन्य दलहरूले पनि बुझाएका छन् र यो हिसाबले हेर्दाखेरि फागुन 21 गते निर्वाचन हुने लगभग निश्चित देखिन्छ। तर राजनीतिका विभिन्न खेलहरूका कारण यसमाथि उत्पन्न संशय भने अझै निराकरण हुन सकेको छैन। मूलतः मुलुकमा विद्यमान राजनीतिक ध्रुवीकरणहरू, यहाँ देखिएका राष्ट्रिय अन्तर्राष्ट्रिय खेल र चुनावका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति एकजना कूटनीतिज्ञ अस्ट्रेलियाका लागि नेपालका पूर्व राजदूत महेश राज दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद किन्जी।
अब सबैको निकै चासो र तात्तातो विषयमा म तपाईँको प्रतिक्रिया चाहन्छु। काठमाडौँ महानगरका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापति रवि लामिछाने र कुलमान घिसिङ जो अहिले मन्त्री हुनुहुन्छ, उहाँ पनि एउटा चर्चित पात्र हो। यी तिनजना कसरी एक भए?
एउटा कुरा म राजनीतिको अलिकति प्रसङ्ग जोड्न चाहन्छु। डोना डेजोङले एउटा किताब लेख्नु भएको छ। किताबको नाम चाहिँ the politics of hope भन्छ कि। राजनीतिमा सबै कुरा समाप्त भए पनि त्यो आशा चाहिँ समाप्त हुँदैन भन्ने एउटा चाहिँ कोटेसन छ। देशको वर्तमान परिवेशलाई एकपटक हेर्ने हो भने तपाईँको मुलुकमा लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, जनताले ठुलो कुर्बानी गर्नुभएको छ, त्यसको लागि कति शहीदहरू हुनुभयो, दलहरूले आह्वान गरेको आन्दोलनमा जनताहरूको उपस्थिति पनि रह्यो। त्यसले के देखियो भन्दा जनताहरूमा हरेक आन्दोलन पश्चात एउटा आशा पलाउँदै गयो, अब देशमा एउटा परिवर्तन हुनेछ। धेरै स्थायी संरचनाहरू ढालियो, अर्थमा भन्यो भने राज संस्था नै ढालियो, स्थायी संरचनाहरू ढालियो, लामो समय शासन गरेका व्यवस्था नै ढालियो। तर आशा के थियो भन्दाखेरि अब देशमा एउटा परिवर्तन हुनेछ। तर दलहरू जब निर्वाचित भएर आए, प्रजातान्त्रिक प्रक्रिया अनुसार नै आए, शब्दमा प्रजातन्त्रको कुरा असाध्य भयो। कम्युनिस्टहरूले पनि प्रजातन्त्रलाई संसदलाई स्वीकारेर चुनाव लड्न आए, त शब्दमा चाहिँ प्रजातन्त्रको कुरा भयो। तर देशको परिवर्तन छ नि, समयले ल्याउने परिवर्तन बाहेक एउटा भिजनरी चेन्ज भन्ने कुरा केही पनि भएन र जनतामा एउटा निराशा छायो। त्यो निराशाले के गर्यो भन्दाखेरि जनताको त्यो निराशाको कारणले देशको अवस्थाले हेर्ने हो भने अर्थतन्त्र बिग्रिँदै खस्किँदो अवस्थामा रह्यो, जिडिपी कमजोर भयो, संसारले छल्याङ मार्दा पनि हामी जहाँको त्यहीँ रह्यौँ तात्विक रूपमा हेर्ने हो भने। त्यसपछि नेपाली युवाहरू चाहिँ पलायन हुने अवस्थाहरू सिर्जना आयो। यसले देशमा एउटा चाहिँ ठुलो सङ्कटको अवस्था सिर्जना भयो। त्यति बेला धेरै वर्ष सङ्घर्ष गरेका नेताहरू पालै पालो प्रधानमन्त्री हुने र तिनै मान्छे फेरि दोहोरी दोहोरी मन्त्रीमण्डलमा जाने, तर देशको परिवर्तनको भन्दा पनि पार्टीको स्वार्थ र त्यसपछि गएर भ्रष्टाचार त चरम अवस्थामा पुग्यो। नेपाल एउटा भ्रष्टाचारको लिस्टमा 160-65 देशमा काउन्ट भयो हेर्नुहोस् है, 165 नम्बरमा ट्रान्सपरेन्सी इन्टरनेसनल रिपोर्टमा हेऱ्यो भने पनि भ्रष्टाचारमा धेरै माथि गयो। सुशासन कायम भएन, पहुँच भएन जनताको। त्यो एकदमै दुर्गम, एकदम पछाडिको क्षेत्रमा बसेको जनताहरूले पनि काठमाडौँ र राजधानी मेरो हो भन्ने कुराको अनुभूति गर्न सक्ने स्थिति सिर्जना भएन। त्यसले के भयो भने जनताभित्र एउटा आक्रोश र असन्तुष्टिहरू पैदा भयो। त्यसको कारणले अझ के भइदियो भन्दाखेरि दुईवटा ठुला दल, लोकतन्त्रमा हेर्नुहोस् एउटा अपोजिसन भनेको स्ट्रङ नै हुनुपर्छ र लोकतन्त्रको सबैभन्दा ठुलो ब्युटी भनेको नै अपोजिसन हो, स्ट्रङ अपोजिसन। अपोजिसन नै नराख्ने गरेर दुईवटा ठुला ठुला पार्टी मिलेर सरकार बनाइदिए। त्यसपछि जनतालाई सोसियल मिडिया बन्द गरिदिनदेखि लिएर अदालतदेखि लिएर सबै क्षेत्र, अख्तियार हरेक क्षेत्र जुन चाहिँ एउटा स्वतन्त्र निष्पक्ष र जुन क्षेत्रले चाहिँ एकदम एउटा राज्यलाई एउटा सही करेक्सनको बाटोमा लान पर्ने संवैधानिक निकायहरू सबै कुराहरू चाहिँ दलबाट चाहिँ के भन्दा छत्रछाया जस्तो देखिन थाल्यो। यसले के भयो भने जनताभित्र एकदमै ठुलो असन्तुष्टिलाई के गर्यो भन्दाखेरि वैकल्पिक क्षेत्र खोज्ने सिलसिलामा चाहिँ केही पात्रहरू देशमा उदय भयो। जस्तो कुलमान घिसिङ लोकतन्त्रको यो लोड सेडिङ हटाएर लोड सेडिङले आक्रान्त भएको जनता लोड सेडिङ हटाउने एउटा कामबाट उनी चाहिँ चर्चित भए त्यो क्षेत्रमा। बालेन शाह काठमाडौँमा चाहिँ दलका नेताहरूलाई जितेर स्वतन्त्र मेयरको रूपमा स्थापित भए। के गरे, के कति गरे, कति गर्न सकेनन् भन्ने कुरा फेरि छलफलको विषय छ त्यो चाहिँ। किनभने काठमाडौँ जस्तो महानगरपालिकाको मेयर भनेको चाहिँ एउटा गभर्मेन्ट, एउटा देशको राज गभर्मेन्ट छ नि, गभर्मेन्टलाई नै कमसेकम गभर्मेन्टसँग नै एउटा चाहिँ छुट्टै सहकार्य गर्न सक्ने छुट्टै संस्था हो त्यो। त्यसको मेयर स्वतन्त्र रूपमा जित्नु भनेको त्यो बेलामा चाहिँ जनताले यो केही गर्छ, फेरि सानो उमेर पनि भयो, उहाँ धेरै पनि नबोल्ने, अब एउटा स्टाटसलाई पनि धेरै फलोवरहरूले चाहिँ क्याप्चर गर्न खोज्ने। अनि रवि लामिछाने चाहिँ वैकल्पिक शक्तिमा आउँछ कि भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो। खैर रवि लामिछानेका धेरै मुद्दाहरू भए पनि उहाँको पार्टीमा यङ जेनेरेसन र धेरै पढे लेखेको धेरैवटा चाहिँ क्षेत्रका मान्छेहरूलाई समाहित गर्न सक्ने व्यवस्था सिर्जना भयो। त्यसले के गर्यो भने जनताले हो वैकल्पिक आशा यो हो कि भन्ने कुरा छ कि भनेर चाहिँ फ्याक्ट भन्यो भने अहिलेको यङ जेनेरेसनहरूले चाहिँ आशा पनि गरे। त्यसलाई के गरिदियो भन्दाखेरि युनाइटेड भयो होइन, त्यसलाई जोडेर अब चाहिँ हामीले नै शासन सत्ता लिनुपर्छ भन्ने टाइपको चाहिँ प्रधानमन्त्री फलानो यो फलानो भनेर अहिले नै बाँडफाँड भयो। तर यो चाहिँ दीर्घकालीन लोकतन्त्रको लागि चाहिँ कस्तो छ भन्दाखेरि बहुदलीय व्यवस्था भने
म त्यहाँ जानुभन्दा अगाडि जसरी यिनीहरू तीन पात्र एक भएका छन् नि, यिनी स्वतःस्फूर्त रूपमा आन्तरिक कारणले एक भएका हुन् अथवा यसमा बाह्य कारण पनि छ?
यो त 100% नेपाल त अहिले आन्तरिक कारणले मात्रै चलेको छैन, बाह्य कारण छ। बाह्य कारणको सबभन्दा ठुलो इन्फ्लुएन्स छ अहिले नेपालभित्र। यो चाहिँ अब यसलाई
यसलाई खुलाउन मिल्छ? यसमा बाह्य कारण कसको कहाँ के देखियो?
अब प्रत्यक्ष रूपमा कसरी आछ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। नेपाल चाहिँ एउटा भू राजनीतिको चपेटामा छ हेर्नुहोस् होइन, भू राजनीतिको चपेटामा र एक किसिमले हाम्रो तटस्थ परराष्ट्र नीति अघिल्लो सरकारहरूले त्यसलाई त्यो हाम्रो विश्वास जित्नै सकेन कि हाम्रो परराष्ट्र नीतिमा असंलग्नता छ, तर भू राजनीतिभित्र चाहिँ हामीले त्यो विश्वास जित्न सकेनौँ, अघिल्लो सरकारले सकेन भन्नु। त्यो कारणले गर्दा हामीले चाहिँ बेनिफिट लिनुपर्ने थियो तटस्थ भएर होइन, त्यो लिन सक्ने स्थिति रहेन र जहिले पनि बाहिरी प्रभाव चाहिँ रहिरहेको छ, प्रभाव रहन्छ।
यिनीहरूलाई कसले मिलायो?
हेर्नुहोस् है,
किनभने यो मिलाउन पनि धेरै ठुलो चाहिँ त्यहाँ पापड पेल्नु परेको छ कि। सुरुमा बालेन र रवि लामिछाने बीच पनि धेरै लामो छलफल भयो, रातका रात भयो, त्यो मिल्दैनन् कि भन्ने स्थिति भएको थियो। बालेनले आफ्नो छुट्टै पार्टी बनाएर त्यसको समानुपातिकहरूको सूची बनाउँदै थिए। अन्ततः उनीहरूबीच एउटा सुदन गुरुङ भन्ने पात्र आएर त्यहाँ सहमति गराए। उनले त ढोकै थुन्न गए नि, होइन? अब हिजो पनि कुलमान छुट्टिसकेका थिए, उनी एउटा होटलमा बसेका थिए। अब अपहरणको शैलीमा उनलाई लगेको भनिएको छ। त्यसपछि सुदन गुरुङको हस्तक्षेपपछि तिनै पात्र एक ठाउँमा भएका छन्, हस्ताक्षर गरे र सुदन गुरुङलाई धन्यवाद दिएका छन् बालेनले, होइन? यो चाहिँ कुन त्यस्तो शक्ति हो, बाह्य शक्ति जहाँ तपाईँले इङ्गित गर्दै हुनुहुन्छ, त्यो खोल्न मिल्छ भने भनिदिनुहोस्। र अर्को कुरो, सुदन गुरुङ को हुन् जसले चाहिँ यत्रो किसिमको सहमति गराउनुको निम्ति भूमिका खेल्दा उनी सफल भए?
एउटा कुरा के हो भने बालेन, रवि र कुलमान राजनीतिमा आउने कुरा त 1-2 वर्ष अगाडि नै सबैले गेस गरिसकेका थिए। बालेनको मेयरपछि कहाँ जाने भन्ने कुरामा बालेनको जुन चर्चा र परिचर्चा थियो नि, सरकारको नेतृत्व गर्न सक्छु भन्ने कुरामा उनी मेयर त आँटिरहेको थिए भने प्रधानमन्त्री पनि उनले आँटे। रवि लामिछानेलाई वैकल्पिक पार्टी उनले बनाउनु थियो, उनले सबै शक्ति जोडेर आफ्नो पार्टीलाई सशक्त बनाउन खोजेका छन्। त्यो तिनवटा कुरा चाहिँ पहिला नै थाहा भएको कुरा हो उहाँहरूको है। त्यो इन्ट्रेस्टलाई क्यास गर्नको लागि अब सुदन गुरुङ जेनजी आन्दोलनपछि चर्चामा आएको नाम हो होइन। अब सुदन गुरुङले तिनवटालाई मिलाउनुको लागि भूमिका खेले, एउटा चर्चामा आइसक्यो, एउटा चाहिँ भाइटल रोल बाई जेनजी आन्दोलनपछि। अब जेनजी को थियो नि थाहा थिएन, जेनजीको नेतृत्व को नि थाहा थिएन, जेनजी आन्दोलन कसरी भयो भने पनि 81 आएको विषय हो होइन, र त्यो आउनेवाला नै थियो। सोसियल मिडिया बन्द गरिदिएपछि त्यो चाँडै आयो एक किसिमले भन्यो भने त्यो आउनेवाला नै थियो। यो एकदमै ठुलो भाइटल रोल चाहिँ यो साना साना हाम्रो जस्तो देशहरू यसले अलिकति करेन्ट डिप्लोमेसीलाई चाहिँ एकदमै दीर्घकालीन सोचका साथ हेर्न सकिएन भने यसले के भन्छ, बाहिरले हामीलाई खेल्छ के। त्यसैले भन्छ नि no one is inferior without permission भन्छ कि। हाम्रो अनुमति बेगर हामीलाई कसैले पनि हेप्दैन, हामीले काहीँ न काहीँ अनुमति नदिनु भने हामीलाई कसैले पनि खेल्दैन हामीमाथि। हाम्रो आफ्नो स्ट्रेन्थहरू देखाउनु पर्ने त्यो अवस्थामा हामी कमजोर भएको कुरामा चाहिँ के थियो भन्दाखेरि त्यो खेलहरू बाहिरबाट पनि भयो, बुझ्नुभयो।
त्यो बाहिर भनेको हो, मैले सिधा सिधा उत्तर खोजेँ।
अब जनजी, अब यता हेर्नुहोस्, अब त्यो बाहिर भने के भने तपाईँलाई थाहा छ नि, जियो पोलिटिक्सभित्र बुझिहाल्नु भएको छ नि, अहिले विभिन्न शक्तिहरू छन्, चाइना छ, इन्डिया छ, अमेरिका छ, युरोप छ होइन, तपाईँको विभिन्न शक्तिहरू छन्।
हामी अनुमान गर्न सक्छौँ पश्चिमा शक्तिले मिलाएको उहाँहरूलाई, पश्चिमा शक्तिले मिलाएको उहाँहरूलाई।
अब यसमा त विभिन्न शक्तिहरू छन् होइन। अब एक किसिमले हेर्नुहोस्, अब यो इन्फ्लुएन्स भएको छ भनेपछि कुनै न शक्ति लागिरहेछ, कुन चाहिँ लागिरहेछ। अब यहाँनिर कस्तो छ भन्दाखेरि कुनै न शक्ति लागिरहेछ है। अब किन भन्दाखेरि छोटो समयमा रविजी जेलबाट बाहिर निस्किनु भयो, एक हप्ताभित्र सबै कुराहरू टुङ्गिएको छ, एक किसिमले हेर्नुहोस् है टुङ्गिएको छ।
हो, एक्ज्याक्टली।
र अर्को कुरा के छ भन्दाखेरि यो प्रजातन्त्रको लागि खतरनाक छ। फेरि एउटा पनि भन्छु, मिल्नु राम्रो हो तर चुनावपछि मिल्नु राम्रो हो कि, किनभने म्यान्डेट, जनताले म्यान्डेट दिनको लागि त रविजीको दृष्टिकोण के हो त? घोषणापत्र त आउन बाँकी छ, चुनाव त फागुन 21 गते हो। उहाँको दृष्टिकोणलाई जनताले स्वीकार्ने या नस्वीकार्ने, अथवा बालेनको दृष्टिकोण के हो? हुनेवाला प्रधानमन्त्रीले नेपाललाई 20 वर्ष 10 वर्ष के पनि छैन नि, अहिले त पद बाँड्ने काम मात्रै भएको छ।
त्यसको त कुनै खाका नै आएको छैन।
10 वर्षमा नेपाललाई कहाँ पुर्याउने, 15 वर्षमा नेपाललाई कहाँ पुर्याउने? जस्तो महाथिरले मलेसिया 20 भन्यो नि, 20 वर्षको मलेसियाको परिकल्पना गरे होइन। मलेसियाको नेतृत्व गर्दा 20सम्म मलेसिया यहाँ पुग्छ भन्दाखेरि 20सम्म ऊ प्राइम मिनिस्टर, 18देखि 20सम्म प्राइम मिनिस्टर भयो। 20 पछि उसलाई अवधि नपुग्दै प्रधानमन्त्रीबाट हटे। बुढेसकालमा पनि प्रधानमन्त्री बनाइयो। हेर्नुहोस्, 2003सम्म उनी प्राइम मिनिस्टर थिए, 3देखि 18सम्म अर्को प्राइम मिनिस्टर आयो र उसलाई सोध्यो के हो त तिम्रो दृष्टिकोण भन्दा मलेसिया 20 भनेको छ कि। फेरि 18 to 20मा फेरि महाथिर आयो, मलेसिया 20 नै भएको छ कि। लिक्वानले पहिला नै एउटा सिङ्गापुरको संरचना तयार गरेर तपाईँको के गर्यो भन्दा त्यहाँको विज्ञहरूसँग बसेर चाहिँ सिङ्गापुरको एउटा नक्सा तयार गरेको थियो, अब सिङ्गापुर कस्तो बन्छ। ती कुराहरूसँग हाम्रो घोषणापत्र, हाम्रो पनि त यो प्रतिस्पर्धात्मक राजनैतिक सिस्टममा इलेक्सनको बेलामा सबै पार्टीले आफ्नो घोषणापत्रहरू लिएर जान्छ र त्यो घोषणापत्रमा उल्लेख भएका कुराहरूको आधारमा जनताले मत दिने हो नि त। किनभने बहुदलीय प्रजातन्त्र भनेको त सिद्धान्त, विचार र आदर्शसँग जोडिएको विषय हो, व्यक्तिसँग जोडिँदैन।
तपाईँले यो प्रजातन्त्रका लागि खतरा कसरी देख्नुभयो? उहाँहरू तीन पात्र एक हुने बित्तिकै नेपालको प्रजातन्त्र कसरी खतरामा पर्यो?
एउटा कुरा सिस्टमको सिस्टमेटिक गएन क्या, प्रक्रियागत गएन नि त। कसरी खतरा भन्नुहुन्छ भने एउटा कुरामा आउनु,
त्यो त के फरक पर्यो र? एजेन्डाहरू ल्याउनु होला, खाका प्रस्तुत गर्नु होला, भर्खर त एक भएका छन्,
एउटा कुरा थाहा छ कसरी गयो भन्दाखेरि नि, पहिलो कुरा त जेनजी आन्दोलनदेखि लिएर जनताले महसुस गरेको विषय के हो त, संविधानका केही कुराहरू संशोधन हुनुपर्छ भन्ने आधार थियो। यही संविधान, यही प्रक्रियाको इलेक्सन प्रक्रियाबाट नेपालमा सबैको बहुमत आउने, एउटा पार्टीको बहुमत आउने अवस्था छैन, अहिले पनि छैन। फेरि मिलिजुली सरकार भनेको फेरि देश चाहिँ के हो त, उही बाँडेर लिने टाइममा कसले बहुमत चाहिँ ल्याउँदैन।
उहाँहरूले ल्याउनुहुन्न, राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँदैन,
यही संविधान अनुसार त कसरी आउँछ?
ठुलो दल हुन्छ, बहुमत ल्याउने सम्भावना पनि रहन्छ।
ठुलो दल हुन्छ, ठुलो दल होला, ठुलो दल होला, त्यो त इलेक्सनले भन्ला नि त, ठुलो दल होला, तिनवटा पार्टी नेता मिलेपछि डेफिनेटली सिट बढ्ने पनि भयो।
यसो छ नि, उहाँहरूले त अब 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार उठाउनुहुन्छ,
त 165 पुऱ्याए पनि त
उहाँहरूको गठबन्धन होइन, पार्टी एक भएको हो,
त्यो त पार्टी एक भए पनि के काङ्ग्रेस र एमाले पनि त चुनावमा जान्छन् होला नि त, नेपाली कम्युनिस्ट पार्टी जान्छ होला नि त, छुट्टा छुट्टै गर्ने
उनीहरू छुट्टा छुट्टै लड्ने हो नि, छुट्टा छुट्टै लड्ने, या गठबन्धन गर्यो भने 165मा हरेक ठाउँमा आफ्नो उम्मेदवार हुँदैन।
होइन। भन्न खोजेको उनीहरू स्वतन्त्र छुट्टा छुट्टै नै गए पनि त रित्तै त आउँदैन होला। उनीहरूको पनि काङ्ग्रेसको 30 लाख मत छ, एमालेको 30 लाख मत छ, 14 लाख जस्तो मत माओवादीको छ। पहिलाको माओवादी भन्नु उहाँहरूले एलायन्स भएर नेपाली कम्युनिस्ट पार्टी भएको छ नि, माधव नेपालको 2.75 मत छ।
त्यो त विगतको मत हो, त्यो त हिजोको कुरा हेर्ने हो भने त 64मा माओवादी सबैभन्दा ठुलो थियो।
त्यसलाई जोड्ने हो भने त्यो मतमा त्यसमा 30% घटाइदिनुहोस् ल, अस्ति भरिको 3 वर्ष अगाडिको परिणाम न हो यो, त्यसमा तपाईँले त्यसमा 30% घटाइदिनुहोस् ल, 40% घट्यो होला, केही सिट त आउला नि त। उहाँहरूको सिट अरू दलहरू पनि छन्, उनीहरूका पनि सिट, अरू त केही पनि होइन, कसैको सिटै आउँदैन, सिङ्गल स्वतन्त्र पार्टी मात्रै हो, 275 सिट जित्छ भने।
होइन, पुरै क्लिन स्विप गर्छ, 275 लैजान्छ भनेको होइन, तर सरकार बनाउने हैसियत त उहाँहरूको निर्माण हुन्छ, त्यस्तै पनि बहुमत आउँछ,
त्यसकारण म भन्दैछु सरकार बनाउँदा 138 सिट चाहियो नि, 138 सिट एउटै पार्टीले लाने हो भने बाँकी रहेको सिट चाहिँ अरू पार्टीले बाँडेर लिने। काङ्ग्रेस र एमाले, नेपाली कम्युनिस्ट पनि ठुल्ठुलै पार्टी हो नि नेपालको त, आजको दिनसम्म त ठुल्ठुलै पार्टी हो नि, उनीहरूका
तर सानो आकारमा खुम्चिन सक्छन्।
घट्न सक्छन्, खत्तमै त हुँदैनन्। हेर्नुहोस्, किनभने खत्तमै एउटा कुरा त्यहाँ ठुल्ठुला त्यो एउटै अघिल्लो जेनेरेसनले मात्रै एकोहोरो लिडरसिप गरेर त्यो पार्टीहरू अहिले खस्किएका हुन्।
त्यो 8-10 सिट जितेर के हुन्छ?
तर त्यो पार्टीमा युवै छैन नि त, नेविसङ्घ छन्, अखिल छन्, क्रान्तिको, उनीहरूका नि आफ्नो भातृ सङ्गठनहरू त छन् नि त, शिक्षक छन्, कर्मचारी छन्, उनीहरूसँग सङ्गठनै नभएको त होइन नि।
तर एउटा कुरा, जसरी उहाँहरू चाहिँ तीनजना एक हुनुभयो, तीन पार्टी एक हुनुभयो, अन्यलाई पनि प्रयास गरिरहनु भएको छ वैकल्पिक शक्तिहरूलाई एक ल्याउने, जेनजीसँग पनि उहाँहरूको वार्ता चलिरहेको छ, जसरी यो क्रेज एउटा चर्चा उहाँहरूको देखिन्छ नि, पिपुलमा त्यो प्रकारको अट्र्याक्सन छ उहाँहरूप्रति।
एउटा कुरा नयाँ जेनेरेसनलाई म अहिले भन्दैछु कि विचार र सिद्धान्तलाई रोकेर व्यक्ति प्रधान प्रवृत्तिमा जानु भनेको व्यक्ति प्रधान लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक जुन व्यवस्था छ नि, डेमोक्रेसी छ नि, यसकारण कमजोर हुन्छ क्या। डेमोक्रेसी भनेको अवेरनेस हो, चेतना हो, राजनीतिक चेतनाको अर्को प्रतिबिम्ब हो डेमोक्रेसी। जहाँ डेमोक्रेसी हुँदैन नि त्यहाँ राजनीतिक चेतनाहरू बन्देज हुन्छन्। त राजनीतिक चेतना के हो भन्दाखेरि चुनाव के हो त पहिलेको जनतालाई सुसूचित गर्नु पर्यो, what is election. त्यसमा पनि लोकतान्त्रिक इलेक्सन, प्रजातान्त्रिक इलेक्सन, डेमोक्रेटिक इलेक्सन भनेको के हो, त्यसमा पनि दलीय व्यवस्थाको इलेक्सनमा जानु भनेको के हो।
त्यो त सरकारले निर्वाचन आयोगले गर्ला ती कामहरू।
सुन्नुहोस् हो, यसमा के हुन्छ भन्दाखेरि विचार र सिद्धान्तको कुरा त आउँछ नि त। काङ्ग्रेसका नेताहरू खराब भयो होलान्, काङ्ग्रेस पार्टी जसले प्रजातान्त्रिक समाजवाद भन्यो त्यो सिद्धान्त त खराब छैन नि।
अब यहाँ विचार सिद्धान्त हेरेर भोट हाल्छन् र भने मान्छे हेरेर भोट हाल्ने हो।
यसले के हुन्छ त, यसले के हुन्छ त?
पुराना दलप्रति जतिसुकै राम्रो विचार भए पनि काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई भ्रष्ट पार्टी भन्न थालिसके।
त्यही त रामबहादुर यही सिस्टम रहने हो भने रामबहादुरको ठाउँमा श्यामबहादुर आएर केही गर्न सक्दैन। यहाँको ब्युरोक्रेसीलाई आधुनिकताकरण गर्नु पर्यो, सिस्टममा आउनु पर्यो, आउनु पर्यो परेन। प्रविधिमय ब्युरोक्रेसी हो नि। अब त तपाईँको अहिले चुनावको लागि 29 अरब रुपियाँ छुट्याएको छ, जबकि टेक्नोलोजीलाई हामीले प्रयोग गर्ने हो भने 29 करोडमा इलेक्सन हुन्छ। हेर्नुहोस्, इलेक्सन हेर्नुहोस्, 29 अरब, 20 अरबभन्दा बढी, 19 अरब, 20 अरब कति त सुरक्षालाई छुट्याउनु परेको छ। टेक्नोलोजी हुने हो भने कति पैसा बच्छ भन्नुहोस् त। ई गभर्नेन्स सिस्टम आउने हो भने पासपोर्टको कुरा उठिरहेछ नि, अफिसमा गएर चाहिँ ट्याक्स तिर्नको लागि अफिसको सिस्टमहरू हेर्नुहोस् त, जनतालाई कति दुःख छ। प्रविधिमय गभर्नेन्स हुने हो भने
यो त ठिक छ, सुधार गर्नुपर्ने कुराहरू भए, तर म अझै तपाईँसँग के जान्न चाहन्छु भने यो निर्वाचनलाई बहाना बनाएर देशभित्र भइरहेका आन्तरिक र बाह्य खेलहरू अहिले के भन्न थालिएको छ भने फागुन 21 गते निर्वाचन तोकिएको छ, तर निर्वाचन देशमा लडिरहेका छन् भारत र अमेरिका।
होइन
यो भारत र अमेरिका बिचको लडाइँ हो, भारत र अमेरिका बिचको चुनाव हो यो भनिरहेका छन्। तपाईँ एउटा डिप्लोमेट, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको मान्छे, हामीले देशमा के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो ठिक छ, तर अहिले जो चलिरहेका खेलहरू छन् नि यहाँ, यो विषयमा तपाईँको कुरा के हो?
हो, यो कुरा छ नि, यो हामीले नै बुझ्नुपर्ने कुरा हो कि। मैले अघि नै भने नि, जनतालाई चेतनाकरण गरिएन भने यस्ता इन्फ्लुएन्सरहरू चलिरहेछन् क्या, रिमरहरू पनि चल्छन्, इन्फ्लुएन्सरहरू चल्छन्।
जुन शब्दावली मैले प्रयोग गरेँ नि, इन्डिया भर्सेस अमेरिका,
जस्तो तपाईँलाई अहिले भने नि, राउटर्स एउटा पत्रिकाले, राउटर्सले तपाईँ हेर्नुहुन्छ भने ऊ निकाल्यो कि, जस्तो युक्रेनकै कुरा भन्नुहोस् न, युक्रेनको पार्लियामेन्टले त के भनेको थियो भने यो तटस्थ परराष्ट्र, यो असंलग्न परराष्ट्रनीति अथवा तटस्थ परराष्ट्रनीति, तटस्थ रूपमा हामी तटस्थ परराष्ट्रनीतिमा चाहिँ जानुपर्छ भन्दाखेरि बाहिरको इन्फ्लुएन्सले गर्दा जेलेन्स्कीको जन्म भयो। हेर्नुहोस्, एउटा कुरा, जनता कहिले कहिले कन्सियसनेस भएन भने के के जन्म हुन्छ थाहा हुन्न कि, किनभने बाह्य शक्तिलाई नेपालको प्रेम हुँदैन। हेर्नुहोस् त, नेपाली त नेपालको प्रेम हुन्छ नि त, नेपाल त नेपालीले बनाउने हो। अब यहाँनिर दुईवटा अहिले एकदमै चुनौतीको बेला छ, यति बेला एकदमै सोच्नुपर्ने छ, तपाईँहरू पत्रकारहरूदेखि लिएर विभिन्न बौद्धिक क्षेत्रहरूले सोच्नुपर्ने बेला के हो भने जनता एकोहोरो के भएर वैकल्पिक वैकल्पिक भन्ने अवस्थामा गएको छन्। हेर्नुहोस्, यङ जेनेरेसन जनताहरू तपाईँले जे भने पनि मान्नेवाला छैन। ल आज राष्ट्रिय स्वतन्त्र पार्टी र नेताहरूको गाली गर्नुहोस् त, त्यो गाली गर्ने मान्छेले कति गाली खान्छ भन्ने कुरा तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यसरी प्रविधिलाई क्याप्चर गरिएको छ कि, प्रविधि क्याप्चर भएको छ। प्रेस मिडियाहरू, राइटर, बौद्धिकता, विवेक भन्ने कुरा रिटर्नमा आउँथ्यो अथवा विचारमा आउँथ्यो भने त्यो कुराको आन्तरिक बहस हुन्थ्यो, छलफल हुन्थ्यो, which is best हुन्थ्यो, through the variations comes and insight into the truth, बादे बादे जाए त्यो तत्त्वबोध, विचार विचारको मन्थन हुन्थ्यो। तर जब प्रविधिमा वात्तै फालिदिन्छ नि, अहिले तपाईँले भन्नुभयो नि ठ्याक्कै खिच्नुभयो, के के सोध्नुभयो मलाई थाहा छैन, मैले एन्सर दिँदै गएँ, तपाईँले भन्नुभयो फेसबुकमा गइसक्यो, अब त्यसलाई मैले फिर्ता लिन सक्छु, अब त्यहाँ गाली आए पनि मैले खानु पऱ्यो, समर्थन भए पनि म रमाउनु पऱ्यो, अर्को उपाय छ। प्रविधिले क्यास गर्ने काममा चाहिँ के भयो भन्दाखेरि जो स्मार्ट भयो नि त्यसले गभर्नेन्स गरिसक्यो, वर्ल्डमै चल्यो कि ट्रेन्ड, हेर्नुहोस् विश्वमै यो एउटा खतरनाक डेमोक्रेसीको एउटा यो युगमा आएको कुरा चाहिँ अब डेमोक्रेसी कमजोर भयो भने अन्तत्वगत डेमोक्रेसीको त ठुलो विकल्प छैन नि त, जे भन्नुपर्छ त्यहाँ
अघि तपाईँले जेलेन्स्की शब्द प्रयोग गर्नुभयो होइन, यो जेलेन्स्कीको बारेमा नेपालमा धेरै चर्चा भइरहेछ, हामी कहाँ जेलेन्स्की जन्माउने खतरा छ भनिन्छ। तपाईँ देख्दै हुनुहुन्छ नेपालमा कोही चाहिँ जेलेन्स्की बन्दैछ?
एक्ज्याक्टली नेसनलिजम एउटा कुरा, राष्ट्रिय अस्तित्व, राष्ट्रिय स्वाधीनता र प्रजातन्त्रको रक्षा र आफ्नो विवेकको प्रयोग गर्न जानिएन भने जेलेन्स्की त के हेर्दा स्टालिन जन्मेला भोलि, हिटलर जन्मेला भोलि।
Who is he?
सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि
नै जेलेन्स्की को बन्दैछ अथवा कसलाई बनाइँदैछ, अलिक खुलेर कुरा गर्नु पर्यो। अब तपाईँ सचेतनाको कुरा गर्दै हुनुहुन्छ, पोलिटिकली अवेरनेसको कुरा गर्दै हुनुहुन्छ, यो अवेरनेस फैलाउने काम तपाईँहरूको त हो नि, तपाईँले देखेको कुरा भन्नु पर्यो।
होइन, म त यही त भनिरहेको छु
यहाँ जेलेन्स्की कसलाई बनाइँदैछ?
कृष्णजी, सुन्नुहोस् न, म अहिले भन्दैछु, यदि जनता अवेर हुन सकेन, सुन्नुहोस् है, जनता अवेर सकेन भावनामा बग्न सुरु गरे, किनभने टेक्नोलोजीले भावना क्यास गर्छ क्या।
तथ्य क्यास गर्दैन, फ्याक्ट क्यास गर्दैन। जब भावना क्यास गर्छ नि, बुझ्नुभयो नि, भावना जस्तो अहिले तीन नेताहरूको अस्ति सहमति भयो नि हिजो, तल स्टार्ट हामी नेपाल बनाउन चाहन्छौँ, हामी नेपाल देख्न चाहन्छौँ, क्यास गर्ने, हाँसेको नेपाल क्यास गर्यो नि।
हाँसेको नेपाल
ओहो साँच्चै हो कि जनताले त सबै कुरा एनालाइसिस गर्दैन त, गर्दैन त। नेपाल हाँसेको हेर्न चाहन्छु त केपीले पनि भन्थे, प्रचण्डले पनि भन्थे, शेरबहादुरले पनि भन्थे, भन्थे त। काङ्ग्रेस र एमालेको कोलुसन हुँदाखेरि 7 बुँदामा जुन
यति नै जना जेलेन्स्की बन्ने बाटोमा हो।
को म त्यसरी व्यक्तिसँग जोड्दिनँ, सुन्नुहोस् न, जनताले अवेर नभइकन भावनात्मक रूपमा भोट हाल्न सुरु गरे भने जनताले, मैले सिद्धान्त
हामीले चर्चा गरेका तीनजना। त्यो डोटीमा जुम्लामा घाँस काटिरहेको जनता आफै अवेर हुँदैन, त्यो काम तपाईँ हाम्रो हो।
गर्ला त दलहरूले गर्ने चपाउने कुरा होइन।
अनि भन्ने बेलामा हामी चपाएर कुरा गरेपछि कहाँबाट अवेर हुन्छ,
म व्यक्तिसँग जोड्न चाहन्न किसनजी, सुन्नुहोस्, व्यक्तिसँग म एउटा कुरा व्यक्ति योसँग म जोड्न चाहन्न।
कहाँ व्यक्ति? अब त यहाँ देश प्रभावित भइसक्यो।
म यति मात्रै के भन्न चाहन्छु भने, बहुदलीय प्रजातन्त्रमा विचार र सिद्धान्त के हो भन्ने कुरा विश्लेषण गर्ने, घोषणापत्र र त्यसले लक्षित गरेको विषय के हो भन्ने कुरा जनतालाई नसिकाउने र भावनामा र हुई हुईमा चाहिँ के अरे मिडियामा प्रचार गरेको भरमा, सोसियल मिडियामा अहिले उसले उसलाई एउटा विभिन्न नौटङ्कीहरू प्रयोग गरेर चाहिँ प्रचार गरेको भरमा भोट क्यास गरेर वारै लिइदिने हो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने निकाय पनि रहँदैन, त्यसले लोकतन्त्रलाई कमजोर पनि गर्छ। जब लोकतन्त्र र चाहिँ त्यो जनताको चाहिँ अवेरनेस कमजोर भएर जान्छ नि, राष्ट्रियता स्वतन्त्र खत्तम भएर जान्छ। नेपाल त झन् एकदमै ठुलो चुनौतीमा छ।
हामीलाई यहाँ भयङ्कर ठुलो कन्फ्युज के भयो भने, तपाईँ पोलिटिकल्ली अवेरनेसको कुराकानी गरिरहनु भएको छ, त्यो अवेरनेस एउटा लेम्यान सामान्य जनतालाई मात्र होइन, बौद्धिकहरूलाई पनि समस्या भयो। अब यहाँ चुज के गर्ने, पुराना दललाई चुज गर्ने कि नयाँलाई चुज गर्ने? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनीहरू नै ठिक हो, यिनीहरू नै देशभक्त थिए, कम्तीमा देश बेच्ने अवस्थामा त थिएन, कम्तीमा यिनीहरू जेलेन्स्की त बनेका थिएनन्, त्यो एङ्गलबाट सोच्ने हो। अथवा होइन यिनीहरूले देश बर्बाद पारे, देश बनाउँछु भनेर आएका नवयुवाहरू जसले चाहिँ आफ्नो राजनीतिक जीवन, व्यक्तिगत जीवन जोखिममा राखेका छन्, त्यसरी खतरा मोलेर आएका रवि लामिछाने, बालेन, कुलमान घिसिङहरू, यो खतरा मोलेर आएका उनीहरूलाई चाहिँ हामीले जिताएर यो देश उनीहरूको हातमा दिएर देशको एउटा सुनौलो भविष्य हामीले किन नकोर्ने, त्यो पनि एउटा धारणा छ। हामी छान्ने कसरी? अब तपाईँहरूले भनिदिनु पर्यो नि, who is best.
म भन्दैछु सुन्नुहोस् है। अब हामी हेरौँ घोषणापत्र, अब हेरौँ घोषणापत्र, अब हेरौँ उहाँहरूको प्रतिबद्धता, अब हेरौँ उहाँहरूको चाहिँ नारा र उहाँहरूले प्रभाव पार्न सक्ने प्रवृत्ति। खालि सोसियल मिडियामा मात्रै प्रभाव पारेर जनतासँग विचारै नदिकन भावना चाहिँ क्यास गर्ने किसिमबाट मात्रै चुनाव जित्ने र हार्ने खेल भयो भने त्यो त गर्छन् उनीहरूले पनि। कोही जुटेकोलाई खराब छ म किन भन्नु? जुट्नु नै थियो भने पार्टी किन खोलिरहेको कुलमानजीले? नेपाली उज्यालो पार्टीको विचारधारणा खोइ त, के को लागि जुट्या? 7 बुँदामा त त्यहाँ के लेखिया छ भने एउटा जेन्जीको भावना कदर गर्ने एउटा कुरा हो पहिलो बुँदा। 6 बुँदा त यो अध्यक्ष बन्ने, यो प्रधानमन्त्री बन्ने, यो यसरी जाने, यो चिन्ह प्रयोग गर्ने भन्ने कुरा मात्रै त छ। त्यत्तिको भरमा जनताले खुसी भइहाल्न पनि जरुरी पनि छैन।
उहाँहरूसँग एउटा प्रतिशोध छ, बदला छ, बालेनसँग पनि, रवि लामिछानेसँग पनि, कुलमानसँग त अहिले क्लेम गर्न सकिँदैन, उहाँले त्यो कुरा भन्नुभएको छैन, बाँकी दुईजनाले भनिसक्नु भएको छ। पुराना दलहरू विरुद्ध बदला लिने हो, हिसाब किताब गर्ने हो, त्यो हिसाबमा उहाँहरू अगाडि बढ्नु भएको छ। जेनजी आन्दोलनका दोषीहरू जो हुन् तिनीहरूलाई जेलमा कोच्ने हो, प्रधानमन्त्री बालेनलाई बनाउने हो, उहाँहरूको मिसन गन्तव्य स्पष्ट छ।
एउटा कुरा हेर्नुहोस्, दोषीलाई त कारवाही गर्नुपर्छ, दोषीलाई त कारवाही गर्नुपर्छ, त्यसमा दुई मात्रै रहेन, दुई मात्रै रहेन। त्यत्रो शहीदहरूले रगत बगाए, जेन्जी शहीदहरूले, उहाँहरूको रगतको मूल्य त कदर गर्नु पर्यो नि त। के को लागि जेन्जी आन्दोलन भयो? जेन्जी आन्दोलनको मर्म के थियो भन्दा देशमा सुशासन होस्, भ्रष्टाचार अन्त होस्, त्यसको मेकानिजम त हेर्नु पर्यो नि त। चुनावमा आउँदा के लिएर आउँछ? जेन्जीको मर्म के थियो
आज जुनसुकै मर्म भए पनि उनीहरू चाहिँ बालेन र रविकै मुनि गोलबद्ध भएका छन्, त्यही गइरहेका छन्, खुसी मनाइरहेका छन्।
त्यो भन्न मिल्दैन। एउटा कुरा, जेन्जी कतिजना छन्?
उनीहरू
को हो जेन्जी?
जो अगुवाका रूपमा देखिरहेका छन् उनीहरूले ओनरसिप लिएका छन्।
सुन्नुहोस्, प्रचण्डको नाति जेन्जी हुँदै हुँदैन, केपी ओलीको कोही नाति जेन्जी हुँदै हुँदैन, शेरबहादुरको नाति जेन्जी हुँदै हुँदैन।
जेनजीहरूको नेता सुदन गुरुङ भएका छन्, सुदन गुरुङले अपनत्व लिए
पाउनुहोस्, जेन्जी त उमेर समूह हो नि। जेन्जी तपाईँ आफूलाई थाहा छ, एउटा उमेर समूह हो कि जेन्जी? त्यो उमेर समूहले मेरो फ्युचर तिम्रो छोराछोरीलाई चाहिँ भविष्य दिने, तर मेरो फ्युचर चाहिँ अन्धकार हुने।
नै, त्यो ठिक छ। तर अहिले हामी कहाँ जे भइरहेको छ, जेनजी आन्दोलनको सम्पूर्ण स्वामित्व अपनत्व सुदन गुरुङले लिए र सुदन गुरुङ यस्तो शक्तिशाली देखिए, उनी प्रधानमन्त्रीलाई पनि प्रभावित गर्छन्, गृहमन्त्रीलाई पनि प्रभावित गर्छन्।
मुभमेन्ट त त्यहाँबाट सुरु भएको हो नि।
यी तिनवटा नेताहरू नमिलेका नेताहरूलाई मिलाउने उनले हैसियत राखे। यसकारण मैले तपाईँलाई सुरुमै सोधेको थिएँ उहाँ को हो भनेर, कहाँबाट उहाँको, अब धेरै प्रश्न नगरौँ, उहाँ को हो यो प्रश्न नै काफी छ।
म एउटा कुरा भनौँ, लिडर तीन तर्कबाट जन्मिन्छ। ट्रिट थ्योरी भनेको सधैँ भन्ने गरेको छु, कुनै पदमा रहेका मान्छे नेता हुन्छ। ग्रेट इभेन्ट थ्योरी भनेको कुनै घटनाको बेलामा कोही उदाउँछन्, हेर्नुहोस् होला जेनजी आन्दोलनको बेला सुदनजी उदाइदिए। र तेस्रो भनेको ट्रान्सफर्मेसनल थ्योरी भन्छ, रियालिटीमा लिडरसिपले निभाउनु पर्ने भूमिका के हो भन्ने कुरालाई विश्लेषण गर्न सक्ने हुनु पर्यो।
नै सुदन गुरुङ उदाए त क्षमता चाहिँदैन भने, सुदन गुरुङसँग तपाईँ क्षमता देख्नुहुन्छ, उहाँ क्षमतावान मान्छे हो।
अब तपाईँ क्षमता, अब तपाईँ आफै क्षमता कुरा गरिरहनु भएको छ त, तिनटालाई मिलाउनु भयो अरे, यसो गर्नु भयो अरे भनेर हजुर आफै भनिरहनु भयो।
त्यही भएर त म तपाईँसँग राष्ट्रिय अन्तर्राष्ट्रिय कारण खोज्दैछु।
त्यहाँ उहाँले भन्दै तिनटालाई मिलायो अरे भनेर सुजनजीकै बारेमा तपाईँले भन्नुभएको छ भने अब त्यो क्षमता भयो होला न मिलायो होला, त्यसरी हेर्नु न उसको कुरामा त।
आजभोलि के छ भने बजारमा पाइने तरकारीहरू इन्जेक्सन लगाएका धेरै आउँदो रहेछन् कि, एउटा किनेर फ्रिजमा राख्यो, दोस्रो दिन ठुलो भएर यत्रो भएर आउँछ त्यो फ्रिजभित्र, होइन? स्वतःस्फूर्त वृद्धि हुनु, स्वतःस्फूर्त अन्तर्गुणले त्यो बढ्नु र इन्जेक्सन लगाएर, हामीले खाने मासु पनि इन्जेक्सन लगाएको हुन्छ। ब्रोइलर कुखुरा हेर्नुहोस् न, त्यो चाहिँ 45 दिनमा ठुलो हुनुपर्ने, 10 दिनमा तल्लाबाट यत्रो भइसक्छ।
अब एउटा कुरा भनौँ, तपाईँले सोधिहाल्नु, म तिनवटा कुरा भन्छु है। भारतसँग के थियो भन्दा हाम्रो लिपिया धुराको यत्रो बाटो बन्यो भनेर चाइना र भारतसँगको कुरा उठिरहेको थियो। अब त्यो बन्द भयो नि, अब बन्द भयो। टिबेटन इस्युहरू अहिले पनि छ चिनसँगको, हेर्नुहोस् है, ती कुराहरू पनि छन्। एउटा भू राजनीतिको हिसाबले अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण, एमसिसीदेखि लिएर हाम्रो एग्रिमेन्ट भयो नि, अमेरिकाले हेर्ने दृष्टिकोण, टिबेटको इस्यु, लिपिया धुराको इस्यु हेर्नुहोस्। त्यसपछि पनि हाम्रो आफ्नो युरोपियन कम्युनिटीको, युरोपियनको होइन, युरोपियन त धर्मको इस्यु होला, विभिन्न इस्युहरू होला, यी 5-7वटा त जल्दा बल्दा इस्युहरू छन् नि त हाम्रो भू राजनीतिलाई एकपटक केलाएर हेर्ने भने। त्यसले गर्दा यति बेला भू राजनीतिभित्र चाहिँ कुटनीतिको कति ठुलो के अरे प्रभाव हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने बेला भएको छ। हेर्नुहोस् है, अब कुन विदेशी शक्ति भने यिनै विदेशी शक्ति मध्येको विदेशी शक्ति हो, तपाईँले बुझिहाल्नुहुन्छ। अब यहाँनिर के छ भन्दाखेरि बाहिरको शक्तिको आडमा बल प्रयोग गरेर नेपालमा चाहिँ राजनीति गर्ने प्रवृत्तिलाई प्रश्रय दिएर भावनात्मक रूपमा चाहिँ जनता चाहिँ एकदम सोसियल मिडियाको आधारमा चाहिँ आकर्षित भएर मात्रै अगाडि बढ्ने हो भने देशले हेर्नुहोस् भोलि ठुलो पछुतो हुन्छ। नेपाल त बन्दै बन्दैन, बन्दै बन्दैन। 160 वर्षमा अस्ट्रेलिया कहाँ पुग्यो? 2000 वर्षको इतिहास भएको आर्य सभ्यता कहाँ छ? आज विकसित देशहरू कसरी विकासको चरम, हाम्रै दुईटा छिमेकी कहाँ पुगिरहेछन् हेर्नुहोस् त विकासको चरममा। अनि हामी हेर्नुहोस् त अहिले नेपालको इज्जत छ संसारमा? एउटा चाहिँ ध्वंस भएको कन्ट्री मदागास्कर भयो, बङ्गलादेश भयो, नेपाल भयो, बरु श्रीलङ्का त अब गति लिन थालेको छ। म त अस्तिभरि धेरै देश घुमेर आएँ, नेपालको नाम लिने बित्तिकै तेरो देशमा त हिंसा शान्ति छ, जान सकिन्छ।
त्यसो छ है बाहिर।
50औँ वर्ष पर्यटन ध्वस्त भइसक्यो हाम्रो। अन्तर्राष्ट्रिय कनेक्टिभिटी जोडिन अब चाहिँ हाम्रो विदेशमा गएको नेपालीसँगको बाहेक इन्टरनेसनल कनेक्टिभिटी नै जोड्न स्टप हुने स्थिति आइसक्यो। यहाँभित्र जतिसुकै राजनीति गरेर के गर्ने?
अब यो सम्पूर्ण कुराको निकास भनेको फागुन 21। अब अझै पनि कतिपयले संशय गर्छन्, पुनर्स्थापनाको कोर्स पनि बाँकी नै छ, सर्वोच्चले के गरिदिने हो थाहा छैन। भोलि पुनर्स्थापना गरिदियो भने यो फागुन 21 गतिको कोर्स डिजल्भ भएर अर्कैतिर जान पनि बेर लाउँदैन। अब समय पनि लगभग सकियो, के भन्नुहुन्छ, फागुन 21 गतिको निर्वाचन सुनिश्चित भयो या चुनाव हुँदैन?
म एउटा कुरा भन्छु, म त अहिले भन्न सक्दिनँ, चुनाव नहुन पनि सक्छ। डर, त्रास र भयबाट जबसम्म मुक्त हुँदैन नि, लोकतन्त्रको आधार स्तम्भ स्थापित हुँदै हुँदैन। सबैले भोट माग्न पाउने, सबै जनताकोमा जान पाउने, सबैले जनताको बिचमा गएर आफ्नो कुरा राख्न पाउने आधार जब तयार हुँदैन नि, त्यति बेला कसरी इलेक्सन?
सबै तयार भइसक्यो नि, देख्नु भएन? एउटा एमाले विरोध गरिरहेको थियो, ऊ पनि तयार। अब के छ र? तपाईँ भय फैलाउने
सबै तयार भए, सबै निर्धक्क जान सक्ने वातावरण भयो भने त इलेक्सन भयो त, सकियो त।
त्यो वातावरण बनाएको छैन,
कुन भनिरहेको छ त एमाले त्यो वातावरण छैन भनेको छ। के अरे काङ्ग्रेसले जेसुकै भने पनि भित्रभित्र सुरक्षाको वातावरण मिलाउन अनि चुनावमा जान्छु शेरबहादुरले भनेकै छन्।
प्रक्रियामा छिरिसक्यो, गइसक्यो त काङ्ग्रेस एमालेहरू प्रक्रियामा गइसके।
ए बाबु, हिजो जान बाध्यता थियो त, हिजो समानुपातिक लिस्ट त बुझाउनु पर्यो। प्रजातन्त्रमा स्वीकार्ने दलहरू चुनावभन्दा बाहिर त कहाँ जान सक्छन् त नि, चुनावमा त जान सक्छ नि त। तर मेरो एउटै भनाइ के हो भने निर्वाध चुनावमा सबै पार्टी, नेपालमा जति खुलेका सबै पार्टी बिना डर, त्रास र भय बिना जनतासँग गएर विचार राख्न पाउने।
कसैले कुनै ठाउँमा एउटा पटौका पड्काइदियो भने त्यसैलाई बहाना बनाएर निर्वाचन रोक्न सक्छन्। सुरक्षाको वातावरण छैन, बम पड्क्यो भन्छन् पटौका पड्काएको कुरालाई।
पड्किन त भएन नि त हजुर, त्यो कुरा राज्यले हेर्नु पर्यो नि। सुरक्षाको लागि त्यत्रो बजेट छुट्याएको छ अहिले।
हेर्नु पऱ्यो नि त, कसले हेर्ने हो? हेर्नुहोस्,
एउटा पटाका पनि पड्किनु भएन,
एउटा पटाका पनि पड्किनु भएन, शान्तिपूर्ण हुनु पऱ्यो चुनाव। चुनावमा जाँदा शान्तिपूर्ण नेताहरू जान पाउनु पऱ्यो।
न त त्यो पटाका पड्कालाई बम भन्छन् यहाँ त। अनि त्यसपछि निर्वाचन बिथोल्ने, निर्वाचनमा भाग नलिने, निर्वाचन रोक्ने, निर्वाचन सार्ने षड्यन्त्र सुरु हुन्छ।
एउटा कुरा नि, तपाईँ आफै भन्नुहोस् न, शान्ति भएन के त नि? शान्ति भएन के?
यो त बृहत प्रश्न हो, यसको बृहत उत्तर हुन्छ।
तपाईँको 84मा हुने चुनाव 82मा सार्यो, चुनाव सार्ने मात्रै काम भएको छ नि। 84मा नि त हुन्थ्यो चुनाव, 83मा हुन्थ्यो होला। नेपालमा त कलुसन गभर्मेन्ट थियो। इलेक्सन के को लागि? अर्को कुरा, संविधानका केही मूलभूत कुराहरू चेन्ज हुनैपर्छ। जेनजीको माग त्यो छ, त्यतातिर सम्बोधनै भएको छैन।
त्यता त ध्यानै छैन कसैको।
भन्नुहोस् त, जेनजी किन रगत बगाए? त्यत्रो हातखुट्टा कतिको काटिएको छ।
अब आधारभूत कुराहरू संविधानका परिवर्तन गर्नको निम्ति अब चुनावपछि, त्योभन्दा अगाडि त सम्भवै छैन।
चुनावपछि अनि यस्तै कोलुसन गभर्मेन्ट आयो कसले गर्छ?
त्यो आउँदो संविधानले संसदले संशोधन गर्छ नि।
दुई तिहाई चाहिन्छ, एउटा दलले दुई तिहाई कसरी ल्याउँछ? यही संविधान रह्यो भने।
अब त्योभन्दा अगाडि पनि गन्जागोल छ,
अनि सांसद नै मन्त्री बन्ने कि विज्ञहरूबाट मन्त्रीमण्डल ल्याउने? प्रदेशको अवस्था के रहने? यत्रो खर्चिलो प्रदेश राख्ने कि नराख्ने?
चुनावपछि पनि स्थिति यही प्यान्डुलम हो।
अनि के अरे संवैधानिक निकायहरूमा नियुक्ति कसरी हुने? यही दलीय मान्छे जाने हो कि? अब अहिले चाहिँ काङ्ग्रेस एमालेका गयो, अब रासोपाको जाने? यी सबै कुराको संरचनाको बारेमा केही डायलगै नभइकन खालि चुनाव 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 त अस्ति पनि त भएको थियो, 2 वर्ष अगाडि पनि भएको थियो त, 2 वर्षपछि पनि हुन्थ्यो त। यो अब स्थायी स्ट्रक्चर तयार गरौँ न, खालि व्यक्ति फेर्ने, टाउको फेर्ने, शरीर फेर्ने, ऊसँग मिल्यो सबै मिल्छन्, काङ्ग्रेस एमाले पनि मिलिदिन्छन्, अब मधेस दल मिलिदिन्छन्, सबै मिलेर चुनाव लड्छन्, के हुन्छ थाहा छैन।
अब एकदमै राम्रो तपाईँले गरेका प्रश्नहरू र सुझाएका उपायहरू पनि अब निकै महत्त्वपूर्ण छन्। समय सकियो, अर्को कुनै विषयमा फेरि छलफल गरौँला। धेरै धेरै धन्यवाद।
धन्यवाद किन्जी।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व राजदूत महेशराज दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।